हेलो नमस्ते and welcome back to my YouTube channel. आशा गर्दछु सबैजना सन्चै आराम हुनुहुन्छ। म पनि सन्चै आराम छु। म त हिँडेको फेरि गोरी खाना हिँडेको, अब काममा जानु लाग्यो। म हजुरलाई चिज देखाउँछु त्यहाँ। ल हेर्नु त यहाँ के छ, ढ्यान ल हेर्नु त, यस्तो शीत परेर हाम्रो ठाउँतिर भनेपछि माइनसमा छ कि हजुर हामी त। ल हेर्नुहोस्, यो सब शीत हो कि आइसै हो कि यो यस्तो। ल्याउनु अहिलेसम्म घाम परेको छैन त्यतिर। नो बन्द लगाइसक्यो कि अहिलेसम्म घाम परेन भनेपछि हामी चाहिँ जिरोमै छौँ, माइनसमै छौँ। के पनि हजुर जाडो छ हाम्रोतिर एकदम। तपाईँकोतिर चाहिँ कस्तो छ? ल हेर्नु यतापट्टि पनि, ल हेर्नु यहाँ, ल हेर्नु यहाँ पनि कस्तो परेको छ शीत। ल हेर्नु, ल हेर्नु त, यस्तो शीत परेको छ। भोलि यहाँबाट त सेतै हुन्छ कि हिउँ परेर, हिउँ परे जस्तो हुन्छ, सेतै हुन्छ यहाँबाट त। के गर्ने आफ्नो ठाउँ गाउँमा अब। तर त्यो चिसो हुनु पनि राम्रो नि। फेरि भोलि फेरि के भन्छ भने भोलि चैत वैशाखमा फेरि जेठ असारतिर जुन त्यो गर्मीको सिजनमा त्यो बस्न सकिँदैन नि। ओ गाडी पनि ट्याक्कै आयो ल। हेलो हेलो दाइ, कसले लिन आएको? के? ए ए ला बिरामी भएछ? ल ल ल ओके ल ल ल। के भन्छ भने भोलि जेठ असारमा जुन गर्मी, जुन जुलाईमा त्यो गर्मी हुन्छ नि, त्यो बेलामा फेरि एसी चाहिन्न नि भन्न खोजेको थिएँ कि मैले। ए हो कि साँच्चै त्यो बेलामा फेरि अब यो बेलामा त हमेसा जहाँ पनि जाडै हुन्छ होइन, तर हाम्रोमा चाहिँ होइन गर्मीमा फेरि गर्मी हुँदैन कि, त्यस्तो ठाउँ क्या हाम्रोमा फेरि एसी चाहिँदै चाहिँदैन कि, यस्तो शीतलो हुन्छ नि त्यो बेलामा फेरि। जुन यो त नयाँ पुल कटेपछि त्यतातिर त पुरा गर्मी बस्छ होइन नि, यतातिर त आनन्द हो कि, बेलुका सिधै गएर सुत्नुपर्छ त्यस्तो गर्मीमा पनि। त्यही भएर ठाउँ चाहिँ गजबकै छ, यत्तिको रमाइलो छ आफ्नो ठाउँलाई चाहिँ अब यो राम्रै लाग्छ हामीलाई, ठिकै छ। अब उता कामतिर गएर हामीलाई त। ल हामीले गाउँ ठाउँ चाहिँ यहीँ हो है। ल यसलाई अब गजबसँग बनाउनु पर्छ। अब त्यो बिचको हो, त्यही नयाँ भवनलाई सर्लक्क पारेर निकै ठाउँ एकदम राम्रो बनेको छ यहाँ। प्लास्टर गरियो, गर्दैछु मैले। ल यतातिर गरिँदैछ। अब चाहिँ खाजा खाने टाइम भयो भन्ने कुरो भयो। अब चाउचाउ निकै गजबै हुने जस्तो भयो।
पेन्टल छ।
अँ thank you. ल ल यति नै भयो आजलाई, यति राम्रो भयो आज। जाने अब चलो नि त। फेरि काकाले फेरि एकछिन यसो रमाइलो गरौँ, गाउँतिर आएर यसो घुमाउँ भनेर भन्छ भन्नुहुन्छ, त्यही भएर जाऊँ न त ल कता। बाजेले फेरि पैसा समातेर।
अहिले आउँदै हो बाबु।
नमस्कार।
को को आएको छ?
खाना ए ग्यास गाउँघरमा ग्यास बालेर पनि कसरी बस्ने नि, जाडो हुन्छ, ग्यास तापेर भएन,
जाडो हुन्छ, अब यस्तो चिसो छ,
चिसो छ। सही गर्नुभयो, सही गर्नुभयो। कहाँ अनि ग्यास तापेर भएन। ओइ किन पछि पछि हिँड्छ त्यो?
यो जाने होला नि कतै
अहिले गोरुहरू देख्न पनि गाह्रो छ हौ गाउँघरमा। ओइ ओइ करा करा फेरि डेन्जर रहेछ गोरु त मोटे। ओइ किन पछि पछि निस्क्यो कुकुरको यो? ए कुकुर गोरुको। ओइ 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 लफडै पर्ला जस्तो भएछ त्यहाँ त। ओइ न के हो? अचम्म छ बा कुकुरको पनि। कुकुरको लीला देख्दाखेरि त लीला अपरम्पारै जस्तो हो। जय चण्डी माता। अब आफ्नो आफ्नो घरको आफ्नो आफ्नो व्यवस्थाहरू मिलाउँदैछन् टोलीहरू, अब जनताहरू यहाँको गाउँलेहरू। हो त्यो घर पनि क्या दामी छ। गाउँको चोक हो यो, एकदमै त्यो बेलाको ठुलो चोक हो अहिले। ओ हाम्रो दाइले फेरि ट्याक्क दाउरा लिएर आउनुभयो त ल, गजाबसित ल। रातै पर्न लाग्यो। म चाहिँ जङ्सनमा आएँ। यी मेरो सामानहरू यहाँ छ, मेरो गरिखानी भाँडो यस्तै छ हजुर। के गर्ने, काम गर्नु पऱ्यो गाउँघरमा बसेपछि। रातै पर्न लागिसक्यो अब। पारी फेरि आगो लागिरहेको। फाइनली म चाहिँ घर आइपुगेँ। रातै पऱ्यो घर आइपुग्दा, सधैँ रातै पर्छ म घर आइपुग्दा। यस्तै छ हजुर, के गर्ने अब। र आजको भिडियो चाहिँ म यतै हेर्न चाहन्छु र हजुरले पनि यति दिनसम्म भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भिडियो के कस्तो लाग्यो, भिडियो मन परे भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु नलाउँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, शुभरात्रि।